नमस्कार, म अर्जुन गेवाली। एकजना विवादास्पद कलाकार सुरक्षा पन्तले नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहदेवको विषयमा गरेको टिप्पणी अहिले विवादमा आएको छ। यो विवादमा आउनुको प्रमुख कारण के हो भने उहाँले जब राजतन्त्र पुनर्स्थापनाको ग्राफ उठ्दै गयो, राजतन्त्र पुनर्स्थापनाको ग्राफ उठ्दै गइसकेपछि यस खालका कलाकारहरू विशेषतः सेलिब्रिटीहरूलाई पश्चिमाहरूले एउटा मिसनमा चलाइरहेको कुरा त जस्तो योभन्दा अगाडि युएसएआइडीको अनुदानबाट महजोडी जस्तो हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ कसरी परिचालित भएका रहेछन् भन्ने कुरा त एकदम सबैको अगाडि सार्वजनिक भएको छ। जस्तो सुरक्षा पन्त जस्ता कलाकारहरू पनि यही प्रकृति र प्रवृत्तिका कलाकारहरू हुन्। विशेष त पश्चिमाहरूले उनीहरूको मिसन अनुसार जो अमेरिकामा दोस्रो विश्वयुद्धपछि संसारभरि जुन रूपमा डिप स्टेट प्रभावशाली रह्यो, डिप स्टेट प्रभावशाली रहिसकेपछि अब अहिले अन्तर्विरोध आएको त डोनाल्ड ट्रम्प एउटा यो सत्तामा आइसकेपछि यो पछिल्लो चरणमा अलिकति अन्तर्विरोध आएको हो, नभए करिब करिब दोस्रो विश्वयुद्ध पछिको यो ट्रम्प अहिले आउनुभन्दा अगाडिको अवस्थासम्म, जस्तो योभन्दा अगाडि ट्रम्प आउँदा पनि डिप स्टेटसँग उनले धेरै प्रतिरोध र डिप स्टेटसँग उनले धेरै असहमति राख्न किन सकेनन् भने उनको तल्लो र माथिल्लो सदनमा मेजोरिटी थिएन, जस्तो उनलाई अदालतबाट यो विषयमा डिस्टर्ब गरिएको थियो, यस्ता धेरै कुराहरू थिए। यो त्यति बेला देखेकै उनीहरूका योजनाहरू हुन्। जस्तो उनीहरूले तेस्रो विश्वका देशहरूमा एलजिबिटिक्यू, जस्तो समलिङ्गी विवाह, जस्तो मानवाधिकार, महिला अधिकार, जस्तो बाल अधिकार, यस्ता आदि इत्यादि उनीहरूले विभिन्न गैर सरकारी संस्थाहरू मार्फत त्यहाँको कल्चर, धर्म, संस्कृतिमाथि आक्रमण गराउने प्रयत्न लामो समयदेखि गर्दै, जस्तो तपाईँहरूले अहिले हेर्न सक्नुहुन्छ, जस्तो छोरीले आमाको विवाह गराइदिने, जस्तो यो सुरक्षा पन्त जस्तै हुन् अन्जु पन्त, उनी त चर्चसँगै आबद्ध छन्, उनी क्रिस्चियन हुन्। अन्जु पन्त जो चर्चित गायक पनि हुनुहुन्छ। जस्तो तपाईँहरूले कति याद गर्नुभएको छ, जस्तो अब हाम्रो नेपाली परम्परामा आमालाई छोरीले विवाह गराइदिने प्रचलन त छैन, तर छोरीले आमाको विवाह गराइदिए होइन। अब पहिलाको श्रीमानसँग सम्बन्ध विच्छेद र दोस्रो विवाह गराइदिँदा छोरीले छोराले विवाह गराइदिने, अब जस्तो सासूले बुहारीको विवाह गराइदिने होइन। यस खालको हाम्रो संस्कृति विरोधी जुन खालको गतिविधि हो, यो पश्चिमाहरूले यहाँका कलाकारहरूलाई पक्रेर, किनभने कलाकार समाज सोसाइटीको तल्लो तहसम्म हुन्छ। जस्तो तपाईँको चाहिँ के भन्दा चलचित्रकर्मीहरू अथवा गायकहरू, जस्तो गायिकाहरू होइन, यस प्रकारका कलाकारहरू त एकदम साधारण जनसमुदायमा सम्म उनीहरूको के भन्दा भोइस गएको हुन्छ र उनीहरूले त्यस्ता पात्रहरूलाई पक्रेका हुन्छ। जस्तो अन्जु पन्तलाई पक्र्यो यहाँको चर्चले होइन। जस्तो तपाईँहरूले केही समय पहिला हेर्नुभयो होला जातको प्रश्न भन्ने राजेश हमालले त्यो प्रोग्राम चलाए। जस्तो त्यो प्रोग्राम पश्चिमी एनजिओले चलाएको कुरा पछि सार्वजनिक भयो होइन, सार्वजनिक भयो। त्योभन्दा पहिला सम्भवतः त्यो प्रोग्राम चाहिँ के भन्दा जस्तो त्यो समता फाउन्डेसनको आयोजनामा होइन, जस्तो Samata foundation deep state mission अन्तर्गत समता फाउन्डेसन पश्चिमाहरूले चलाउँछ अनि जसमा आहुतिहरू जोडिएका छन्, अब जुन संस्थामा राजेन्द्र महर्जनहरू जोडिएका छन्, श्याम श्रेष्ठहरू जोडिएका छन् र त्यो समता फाउन्डेसनले देशमा साम्प्रदायिक र जातीय भड्काव ल्याउनका निमित्त विभिन्न विचारहरू उसले चाहिँ के भन्दा सम्प्रेषण गर्दछ, जस्तो पुस्तकहरू उसले प्रकाशन गरेको छ। त्यस्तै कान्तिपुर टेलिभिजनमा उसको के भन्दा प्रायोजनमा जातको प्रश्न भन्ने कार्यक्रम राजेश हमालले चलाएका थिए। जस्तो राजेश हमाललाई नेपालमा के भन्दा महानायक भनेर भन्छन्। यस्ता कलाकारहरू जस्तो सुरक्षा पन्त जसले नवयुवराज हृदयेन्द्रको विषयमा उनले टिप्पणी गरिन्, हो उनी पनि यही पङ्क्तिकी जस्तो चाहिँ के भन्दा एउटा पात्र हुन्। जस्तो अन्जु पन्त उनी चर्चसँग आबद्ध छन्, यही प्रकारका पात्र हुन्। जस्तो अहिले तपाईँहरूलाई कति याद छ, बजारमा एउटा वृत्तचित्र आएको छ अजिमा भन्ने, यसको निर्माता सुनिल बाबु पन्त, जस्तो सुरक्षा पन्त अन्जु पन्त जस्तै अर्का तपाईँको यसका निर्माता हुन् सुनिल बाबु पन्त र यो वृत्तचित्र अजिमामा 6 प्रकारका लैङ्गिक पहिचान, 6 प्रकारका लैङ्गिक पहिचान भनेर ल्याइएको छ र यसमा लगानी कसले लगाएको छ भन्दा Swiss Development Corporation and Cooperation, Embassy of Switzerland, Nepal, European Union, होइन। युरोपियन युनियन अब स्विजरल्यान्डको एम्बेसी जो युरोपियन युनियनसँग आबद्ध छ उसले लगानी लगाएको छ। यो अहिले भर्खरै तपाईँको चाहिँ यो सार्वजनिक भएको तपाईँको चाहिँ यो डकुमेन्ट्री हो, यो वृत्तचित्र अजिमा भन्ने जो सुनिल बाबु पन्त निर्माता रहेको छ। भनेपछि यो सबै के भन्दा पश्चिमाहरूले गरेका छन्। यो हो नि, यो पश्चिमाहरूको यो एउटा तपाईँको के भन्दा यहाँको कल्चर समाप्त गर्ने एउटा मिसन छ, होइन। त्यो मिसन अन्तर्गत अब उनीहरूले यस खालका कलाकारहरूलाई नेपालको राष्ट्रिय संस्कृति, नेपालको एकताका आधारहरू, एकताका सूत्रहरू त्यसमाथि आक्रमण गराउने र त्यसलाई उनीहरूले के भन्दा जनस्तरसम्म लैजाने यो किसिमको प्रयत्न पश्चिमाहरूले गर्दै गरेका छन्, पश्चिमा एनजिओ आइएनजिओहरूले गर्दै गरेका छन्। यो अहिलेदेखिको प्रयत्न होइन। युक्रेनमा पनि उनीहरूले यही किसिमको मिसनरी उनीहरूले चाहिँ सञ्चालन गरेका थिए। जस्तो युएसएड आइडीदेखि लिएर पश्चिमाहरूले सबै अब यहाँसम्म कि पुटिनले युक्रेन युद्ध प्रारम्भ गर्दाखेरि उहाँले यहाँसम्म भन्नुभयो कि समलिङ्गी जो एलजिबिटिक्यू ले युक्रेनमा केन्द्र बनायो त्यसको प्रभाव सिङ्गो रुसमा मात्रै होइन, यो रुस वरिपरिका विघटित सोभियत सङ्घका विभिन्न गणराज्यहरूदेखि लिएर यो क्षेत्रमा पर्ने भएको हुनाले यहाँको कल्चर र संस्कृतिमाथि आक्रमण प्रारम्भ गरेको हुनाले हामीले युक्रेनमाथि आक्रमण गर्नु पर्यो भन्नुभएको छ। भनेपछि यो खालका जस्तो कलाकारहरू हुन्, सुरक्षा पन्त जस्ता कलाकारहरू, र अब यो एउटा सञ्जाल छ, यो तपाईँको कलाकारहरूको मात्र सञ्जाल छैन। जस्तो मैले अघि नै भने, जस्तो जातको प्रश्न भन्ने राजेश हमालले चलाए, जस्तो त्यो कहाँ जोडियो भन्दा मिडियामा कान्तिपुर मिडिया ग्रुपसँग जोडियो, होइन। जस्तो यहाँ पत्रकारहरू छन्, जस्तो यस किसिमका तपाईँको राजनीतिज्ञहरू छन्, जस्तो यस्तो एनजिओ आइएनजिओसँग जोडिएका बुद्धिजीवीहरू छन्, होइन, यस्तो एनजिओ आइएनजिओसँग जोडिएका लेखकहरू छन्। तपाईँहरूले हेर्नुभयो भने जस्तो युएसएड आइडीको अनुदानबाट को को चलेका रहेछन्, जस्तो युएसएड आइडीको अनुदानमा चलेको जस्तो अमेरिकी प्रोजेक्टमा को को जोडिएका रहेछन् भन्ने कुरा योभन्दा अगाडि तपाईँले यहाँका धेरै डलरमणि लेखक, डलरमणि पत्रकार, जस्तो तपाईँले चाहिँ डलरमणि फन्डिङ बुद्धिजीवीहरू, डलरमणि पब्लिकेसनहरू देख्नुभयो, उनीहरूको पनि यस किसिमको सञ्जालसँग के भन्दा कनेक्सन हुन्छ र उनीहरूले यसलाई प्रपगन्डमा लैजान्। जस्तो अहिले सुरक्षा पन्त जस्ताले कस्ताले बोकेका छन् तपाईँले हेर्नुभयो, माओवादी वृत्तका के भन्दा बुद्धिजीवीहरू, माओवादी वृत्तका मिडियाहरू, होइन, जस्तो यहाँ रातो पार्टी, जस्तो एनजिओ आइएनजिओबाट फन्डिङ मिडिया, जस्तो सेतो पार्टी, होइन, यस खालका तपाईँको यो हेर्नुहोस्, जस्तो कान्तिपुर, होइन, जस्तो हिमाल, जस्तो यो खालको मिसनरीहरूले यस खालका पात्रहरूलाई बोकेका छन्। जस्तो हिजो अन्जु पन्तहरू अथवा राजेश हमालहरूलाई पनि कसले बोक्यो भन्दा यही खालका मिडिया, जस्तो राजेश हमाललाई कसले बोक्यो भन्दा कान्तिपुर मिडिया ग्रुपले बोक्यो, जस्तो कान्तिपुर टेलिभिजन मार्फत उनले जातको प्रश्न भन्ने चलाए। यो तपाईँको कलाकारमा मात्र सीमित छैन। यो जसरी युक्रेनमा जेलेन्स्कीलाई ल्याएर, होइन, यस्तै खालका गतिविधिहरू त्यो विशेष त रुसलाई केन्द्रित गरेर गरे उनीहरूले, त्यहाँको संस्कृति, कल्चर, त्यहाँको मौलिकता समाप्त गर्न उनीहरूले गरे। त्यसै गरी यहाँ पनि यस खालका कलाकार, यस खालका बुद्धिजीवी, यस खालका फन्डिङ, होइन, फन्डिङ पश्चिमा बौद्धिकहरूलाई त्यही किसिमले चाहिँ प्रयोग गरेका छन्। जस्तो तपाईँहरूलाई कति याद छ, प्रश्न यो सुरक्षा पन्त या अन्जु पन्त या राजेश हमालको मात्र होइन। जस्तो अहिले चर्चामा नवयुवराज हृदयेन्द्रलाई कलाकार बन्न आह्वान गर्ने सुरक्षा पन्तको हैसियत के हो, होइन, उनको हैसियत के हो, होइन, उनी को हुन् भन्दा उनी एउटा यस्तै पश्चिमा एनजिओसँग जोडिएको पात्र हुन् र सम्बन्धित तपाईँको के भन्दा जुन शक्ति केन्द्रले अथवा जुन एनजिओ आइएनजिओले उनीमाथि लगानी लगाएको छ, उनलाई अहिले यो प्रायोजनको निमित्त उनलाई चाहिँ अगाडि सार्यो, होइन, यो हो। जस्तो तपाईँले अब हेर्ने हो भने यो अन्जु पन्त अथवा तपाईँको अहिलेको नवयुवराज हृदयेन्द्रलाई कलाकार बन्न के भन्दा आह्वान गर्ने सुरक्षा पन्त मात्रै होइन, यो राजेश हमालको हकमा मात्रै होइन, यो नेपालको तपाईँको के भन्दा राजनीतिक नेतृत्वमा पनि छ। जस्तो अमेरिकन युथ काउन्सिलसँग जोडिएका धेरै तपाईँको के भन्दा अब विभिन्न पार्टीमा पनि छन्, स्वतन्त्र पनि छन्। जस्तो बालेन शाहदेखि तपाईँको चाहिँ के भन्दा हर्क अन्य केही व्यक्तिहरू स्वतन्त्र छन् भने जस्तो सुनिता डङ्गोलदेखि लिएर अब गगन थापाहरू के भन्दा विभिन्न पार्टीभित्र छन् होइन, विभिन्न रूप र रङ्गमा छन्। जस्तो यस प्रकारको कार्यक्रममा जस्तो विभिन्न जस्तो अहिले तपाईँको राज संस्थाप्रति अथवा राजतन्त्रको ग्राफ उठेपछि यसप्रति आक्रोश कस्ता व्यक्ति, कस्ता सङ्घ, कस्ता पात्रहरूले तपाईँको झन् आक्रोश पोखिरहेका छन् भन्दा जो डिप स्टेट अन्तर्गत पश्चिमी एनजिओ र आइएनजिओसँग जोडिएका छन् उनीहरू सबैभन्दा अगाडि आएका छन्। जस्तो काङ्ग्रेसमा तपाईँले हेर्नुहुन्छ भने जस्तो सधैँ चर्चको प्रोग्राममा जाने उनलाई त एउटा तपाईँको के भन्दा घडी अब चोरीको अभियोग पनि लागेको छ, त्यो कति सत्य हो सत्य हो भने जस्तो रामरी खतिवडा, जस्तो गगन थापा, उनी मार्टिन चौतारीदेखि लिएर धेरै अमेरिकन एनजिओसँग जोडिएका छन्। जस्तो मार्टिन चौतारीसँग जोडिएकी अर्कै पात्र हुन् तपाईँहरूलाई कतिको हुन त अब महेन्द्रले नेपालमै ल्याएर के भन्दा महेन्द्रले नै पढाएर नेपालमा ल्याएर सत्तासम्म पुर्याएका व्यक्ति हुन् भेषबहादुर थापा, जो भारतको राजदूत देखेर सूर्यबहादुर थापाको समयमा त परराष्ट्र मन्त्री पनि बन्नुभयो। उनी भेषबहादुर थापाको छोरी हुन् मञ्जुश्री थापा। तर सिआइएले यसरी राजतन्त्र विरुद्ध उनलाई प्रयोग गरेको छ। उनी जस्तो मार्टिन चौतारीसँग जोडिएकी छन्, यो कुरा योभन्दा अगाडि नै आयो। जस्तो यस खालका सेलिब्रिटीहरू पश्चिमाहरूले प्रयोग गर्दै आएका छन्, त्यसैमध्येको एउटी हुन् अहिले हृदयेन्द्रलाई, युवराज हृदयेन्द्रलाई कलाकार बन्न आह्वान गर्ने सुरक्षा पन्त जस्ता व्यक्तिहरू। जस्तो यतिमा मात्र छैन, जस्तो राजनीतिक पार्टीका नेतृत्वहरूलाई पनि कसरी नेतृत्व तयार गरेको छ होइन, यो एउटा सञ्जाल छ, विशाल सञ्जाल छ, यो या त्यो भन्ने छैन। जस्तो जसरी एउटा डाइरेक्टरले चलचित्र निर्माण गर्छ तर दर्शकले के भन्दा नायक, खलनायक अथवा त्यसका तपाईँको कलाकारहरूलाई देखेर आफ्नो मनस्थिति बनाउँछ अथवा त्यसप्रति टिप्पणी गर्छ। डाइरेक्टर चाहिँ के भन्दा जस्तो दर्शकले चिन्दैन, त्यस्तै राजनीतिक क्षेत्रमा पनि एउटा केन्द्र छ, त्यो केन्द्रले विभिन्न आवरणमा यस खालका पात्रहरूलाई सञ्चालन गरेको हुन्छ होइन। यो प्रश्न कलाकार क्षेत्रमा मात्रै छैन, राजनीतिक क्षेत्रमा पनि छ। जस्तो तपाईँहरूलाई जसरी राजेश हमालले उनलाई अब नेपालमा महानायक भन्छन्, उनी महानायक हुनु होइनन्, त्यो एउटा बहसको विषय होला। जसरी जातको प्रश्न क्रिस्चियन एनजिओले राजेश हमाललाई दिएको थियो, जस्तो सुरक्षा पन्तलाई जसरी दिएको छ, जस्तो अन्जु पन्तलाई जसरी दिएको छ, जसरी युएसएआइडीले हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ जस्ताहरूलाई दिएको छ, जसरी यस खालका मिसनरी कलाकारहरूलाई जसरी मिडियाहरूले, यहाँका फन्डिङ मिडियाहरूले बोकेका छन्, त्यस्तै फन्डिङ मिडियाहरूले युवा नेता भन्ने राजनीतिक कर्मीहरूलाई पनि यसरी बोकेका छन्। त्यसैले प्रश्न सुरक्षा पन्तको मात्र होइन, जस्तो हृदयेन्द्रलाई कलाकार बन्न आह्वान गर्ने सुरक्षा पन्त जस्तो राजालाई श्रीपेच लिएर चुनाव लड्न आऊ भन्ने अर्का तपाईँको एकजना नेता तपाईँले याद गर्नु विश्वप्रकाश शर्मा, नेपाली कङ्ग्रेसका महामन्त्री, उनी पनि यस्तै हुन्। जस्तो यो म यो प्रसङ्ग कहाँनिर आएको भन्दा जस्तो सुरक्षा पन्तले जुन किसिमले हृदयेन्द्रमाथि कलाकार बन्न टिप्पणी गरेन्, त्यस्तै श्रीपेच लिएर चुनाव, श्रीपेच चिन्ह लिएर चुनाव लड्न आउनुहोस् भनेर भन्ने अर्का हुन् कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। जस्तो क्रिस्चियन धर्म प्रचारका लागि क्रिस्चियन देशहरूले नेपाली काङ्ग्रेसमा लगानी बढाएपछि केही नेताहरू अस्वाभाविक रूपमा जो उच्च नीच जातभात लगायतका विषयमा अप्राकृतिक तर्क गर्न थाल्ने मध्येका एक तपाईँको के भन्दा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र उनले हिन्दू धर्म विरुद्ध आक्रोश जगाउने काममा खटिएको उनका विगतका गतिविधिहरूले चाहिँ देखाएको छ। जस्तो उनलाई सुनियोजित रूपमा काङ्ग्रेसको प्रवक्ता बनाएर चाहिँ के भन्दा त्यही मिसनहरूले चाहिँ अगाडि बढाए। विश्वप्रकाश शर्मा अनि मैले यो सुरक्षा पन्तको प्रसङ्गले जस्तो मैले यहाँ विश्वप्रकाशको प्रसङ्ग सुरक्षा पन्त सँगसँगै किन ल्याएँ भने सुरक्षा पन्तले हृदयेन्द्र कलाकार बन्न भने, तर विश्वप्रकाश शर्माले राजा ज्ञानेन्द्रलाई श्रीपेच लिएर चुनाव लड्न भने। जस्तो विश्वप्रकाश शर्मा कार्टर सेन्टरका स्टाफकै रूपमा उनले चाहिँ विगतमा काम गरेका थिए। कार्टर सेन्टर के हो भने सिआइएको बौद्धिक शाखा, जो अमेरिकन पूर्व राष्ट्रपति जिम्मी कार्टरको नाममा कार्टर सेन्टर बन्यो, त्यो एउटा सिआइएको बौद्धिक शाखा हो। र त्यो कार्टर सेन्टरमा जस्तो नयाँ पत्रिकाका संस्थापक अध्यक्ष दोमन थापा त्यसको के भन्छ संयोजक हुनुहुन्थ्यो पहिला। जस्तो दरबार हत्याकाण्डको समयमा दरबारमा रहेका दरबारका सैनिक सचिव विवेक शाह त्यो कार्टर सेन्टरसँग जोडिनु भएको थियो। कार्टर सेन्टरलाई नेपालमा सिआइएको एउटा अमेरिकी इन्टेलिजेन्स एजेन्सी सिआइएको बौद्धिक शाखा पनि भनिन्छ। त्यो कार्टर सेन्टरसँग जोडिएका व्यक्ति हुन् काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, जसले राजालाई श्रीपेच लिएर चुनाव लड्न भने। उनको जस्तो मुख्य काम, उनको मिसन भनेको अप्रत्यक्ष रूपमा नेपालको मौलिक तपाईँको यहाँको के भन्दा तान्त्रिक हिन्दू धर्म संस्कृति अथवा यहाँको बौद्ध किराँत संस्कृतिमाथि के भन्दा चाहिँ उनले चाहिँ आक्रमण गर्ने र यसका विरुद्ध उनले भावना जगाउने र धर्मान्तरणका लागि उनले चाहिँ के भन्दा माहौल बनाउने काम पनि केही समय उनले टेलिभिजनमा उनले चाहिँ काम गरेर गरे। यसैका लागि उनले पछिल्लो समय कान्तिपुर टेलिभिजनको एउटा कार्यक्रमको बहानामा उनले देश दौडा पनि उनले गरे। जस्तो 1934मा राँचीमा जन्मेकी सिस्टर निर्मलासँग विश्वप्रकाशको एउटा पारिवारिक सम्बन्ध थियो। उनी नेपालबाट गएका ब्राह्मण सैनिककी छोरी भएको पुष्टि समेत भइसकेको थियो र मदर टेरेसाको उत्तराधिकारी मिसनरिज अफ च्यारिटीको वरिष्ठ जनरलको जिम्मेवारीमा रहिसकेको सिस्टर निर्मला विश्वप्रकाश शर्माको ठुली आमा हुन् र 17 वर्षको उमेरमा हिन्दू धर्म परिवर्तन गरी क्रिस्चियन धर्ममा लागेको सिस्टर निर्मलाको निधन के भन्दा भइसकेको छ हैन। जस्तो शर्मा जसरी मैले यो शर्माको प्रसङ्ग किन ल्याएको भने जसरी सुरक्षा पन्तले युवराज हृदयेन्द्रलाई कलाकार बन्न आह्वान गरिन्, जो पश्चिममा उनी चाहिँ जसरी अहिले यो चर्चा र टिप्पणी चर्चा आक्रोश हैन र विवादमा उनी परेका छन्, जस्तो यस्तै हुन् विश्वप्रकाश शर्मा पनि। उनले पनि के भन्दा राजा ज्ञानेन्द्रलाई श्रीपेच लिएर चुनाव लड्न चाहिँ उनले आह्वान गरेका थिए। जस्तो शर्मा अप्रत्याशित रूपमा यही सेन्टरका कारण काङ्ग्रेसको प्रवक्तामा चुनिएर र यही अदृश्य शक्तिको दबावमा योजनापूर्वक उनलाई चाहिँ काङ्ग्रेसको प्रवक्ता चाहिँ बनाइयो। जस्तो काङ्ग्रेस महाधिवेशन प्रतिनिधिमा शर्मा 37 सालमा झापा विद्यालय पढ्दादेखि नै राजनीतिमा लागेका थिए र शर्मा काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष पनि भइसकेका थिए र शर्माले एक समय रेडियो नेपालको कार्यक्रम घटना र विचार पनि चलाएका थिए। उक्त कार्यक्रमका सम्पादक पनि थिए उनी हैन। त्यसैले जस्तो उनले गीत, कविता, कथा पनि लेख्थे र कान्तिपुर टेलिभिजनमा उनले यस्तै हैन यस्तै विवादास्पद कार्यक्रम जसरी राजेश हमालले जातको प्रश्न भन्ने कार्यक्रम चलाए, यस्तै ऐना भन्ने कार्यक्रम चाहिँ के भन्दा विश्वप्रकाशले चलाएका थिए र 26 एपिसोडको यो कार्यक्रम the horizon मल्टिमिडियाले निर्माण गरेको थियो र कार्यक्रमको प्रमुख राधाकृष्ण धिताल र निर्माता जनक पौडेल थिए र यही कार्यक्रमको बहानामा विश्वप्रकाश शर्माले पछिल्लो समय हिन्दू धर्मको विरोध र क्रिस्चियन धर्मको के भन्दा उठानमा उनी चाहिँ लागेका थिए हैन। त्यसले जस्तो उनले पछिल्लो समय के भने उनले राजा ज्ञानेन्द्रलाई श्रीपेच चुनाव चिन्ह लिएर लड्न भनेर उनले भने यो के भन्दा त्यही मिसन। अहिले सबैभन्दा बढी आक्रामक को छन् भने जस्तो तपाईँको पश्चिमा एनजिओसँग जोडिएका, जस्तो तपाईँले हेर्नुहुन्छ भने मानवाधिकारवादी सङ्घ सङ्गठनसँग जोडिएका पात्रहरू, जस्तो मानवाधिकार शान्ति समाजका नाममा नेपालमा सिआइए मिसनरिजको काम गर्ने जस्तो कृष्ण पहाडीदेखि होइन, तपाईँले हेर्नुहोस् जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनको लगानी रहेको जस्तो हिमाल मिडिया, साउथ एसियन हिमालमा त्यसको लगानी रहेको कुरा त खुल्ला उनीहरूले नै सार्वजनिक गरिदिएको, जस्तो कनकमणि दीक्षितहरू होइन। जस्तो तपाईँले हेर्नुहोस् इन्सेक्ट भन्ने एउटा संस्था छ, त्यो पञ्चायतकालमा नेपालमा गार्मेन्ट उद्योग निकै फस्टाएको थियो र गार्मेन्ट उद्योगले संसारभरि एउटा बजार लिएको थियो र त्यो गार्मेन्ट उद्योग ध्वस्त गर्नका निमित्त गार्मेन्ट उद्योगका केही बाल मजदुरहरूलाई देखाएर युरोपमा ती बाल मजदुरहरू देखाएर नेपालको गार्मेन्ट उद्योगलाई समाप्त गर्नका निमित्त इन्सेक भन्ने संस्थालाई चाहिँ प्रयोग गरिएको थियो र जस्तो त्यो जर्मन इन्टेलिजेन्स एजेन्सी एफएससँग जोडिएको छ र युरोपियन एनजिओसँग जोडिएको छ र त्यसले सिआइएको लागि काम गर्छ। जस्तो यस प्रकारका पात्रहरू होइन, यस प्रकारका जस्तो अधिकारकर्मी भन्नेहरू, जस्तो यो सुरक्षा पन्तको प्रश्नमा मात्रै होइन, मैले यो धेरै दिएँ। जस्तो अहिले तपाईँको झन् के भन्दा सुनिल बाबु पन्तले ल्याएको तपाईँको चाहिँ डकुमेन्ट्रीको कुरा भयो, जस्तो कलाकार अन्जु पन्तको कुरा भयो होइन, यो एउटा विशाल सञ्जाल छ। जस्तो महानायक राजेश हमालको कुरा भयो, उनले जुन जातको प्रश्न भन्ने चलाए, जस्तो विश्वप्रकाश शर्माको कुरा भयो, जस्तो गगन थापा पनि यसै गरी चाहिँ के भन्दा जोडिएका छन्। उनी जस्तो चार्ल्स मेन्डेजको सङ्गम इन्स्टिच्युटदेखि लिएर यस्ता धेरै संस्थाहरूसँग जोडिएका। जस्तो अब एमाले भित्र तपाईँले अहिले हेर्नुहुन्छ, एमाले त करिब करिब एनजिओ महासङ्घ नै हो।
पश्चिमी एनजिओ एउटा महासङ्घै हो। जस्तो जो राज संस्थाप्रति र नेपाल एकीकरणको प्रति सबैभन्दा बढी नेगेटिभ धारणा होलान् कमी कमजोरीहरू तपाईँको चाहिँ त्यो संस्थाका त्यो व्यक्तिको प्रश्न होइन, प्रश्न संस्थाको हो। जस्तो आज संसारभरि के भन्दा कल्चरको उठान भएको छ, जस्तो रुसले होइन, आज रुसमा फोर्थ पोलिटिकल थ्योरी उठेको छ, किनभने सोसाइटी चलेन होइन, सोसाइटी चाहिँ उनीहरूको चलेन। जस्तो मेरो एकजना मित्र जानुभएको थियो, एकजना गुरुङ थरको मित्र रुसमा जानुभएको थियो र त्यहाँ रुसमा उहाँलाई भनेछन् तिमीहरूले किन नेपालमा राजा फाल्यो भन्दा त्यसपछि तपाईँहरूको देशमा त योभन्दा अगाडि नै लेनिनले क्रान्ति गरेर 1917मै फालेका हुन् त भन्दा उनले भनेछ हामीले त्यही त गल्ती गऱ्यौँ होइन, त्यो गल्ती करेक्सन गर्न अहिले हामी उठिरहेको अवस्था छ, तिमीहरूले हामीले जे गल्ती गरेका थियौँ त्यही गल्ती गर्यौँ भने अहिले फोर्थ पोलिटिकल थ्योरी लिएर जस्तो रुस कल्चरल रूपमा उठेको छ, जस्तो चीन कल्चरल रूपमा उठेको छ, स्वयं अमेरिका के भन्दा सांस्कृतिक रूपमा यसै गरी उठेको अवस्था छ होइन। जस्तो यसरी संसारभरि अहिले के छ भन्दा जस्तो इरान यसै गरी उठेको छ, जस्तो साउदी अरबदेखि लिएर तपाईँले चाहिँ मुस्लिम कन्ट्रीहरू हेर्नुभयो भने मध्यपूर्व यसै गरी उठेको छ। संसारभरि यो किसिमले अब एक किसिमको सम्बन्धित देशको संस्कार र संस्कृति होइन, आफ्नो देशको माटो अनुसारको संस्कृतिको रक्षा गरिएन भने सोसाइटी र समाज चल्दो रहन्छ। विकासले मात्रै समाज चाहिँ चल्दो रहेछ, विकास भएर मात्रै हुँदो रहेनछ। किनभने परिवार चलेन भने अथवा तपाईँको चाहिँ के भन्दा घरायसी संरचना चलेन भने त्यसले मात्रै चाहिँ काम गर्दो रहन्छ भनेर संसारभरि यो उठिरहेको अवस्था छ। र नेपालमा पनि यो जागरण आएको छ। यो जागरण के भन्दा ग्रासरुटबाट आएको छ र स्वाभाविक रूपमा नेपाल एकीकरण, जस्तो नेपाल एकीकरणको एउटा इतिहास छ, जस्तो नेपाल पुनः एकीकरणको इतिहासलाई हेर्ने हो भने गुरु गोरखनाथ मत्स्येन्द्रनाथ को आध्यात्मिक शक्तिपातको इतिहास चाहिँ हामीले चाहिँ के भन्दा पाउन सक्छौँ। जस्तो नेपाल पुनः एकीकरण नै जय जय काली जय जय गोरखको के भन्दा धुन अगाडि सारेर गोर्खाली सेनाले नेपाल पुनः एकीकरण गरेको इतिहास छ। जस्तो राजा पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गरिसकेपछि कुमारीको टीका लगाएको चाहिँ इतिहास छ। जस्तो यो समन्वयात्मक संस्कृतिको इतिहास छ, जस्तो हाम्रो एउटा आफ्नै खालको इतिहास छ। यहाँ हिन्दू बौद्ध किराँत भनेको कुनै पनि अलग छैनन्, समन्वय छ। यो संस्कृतिको मियो भनेको के हो भन्दा राज संस्था हो होइन। जस्तो तपाईँले अहिले रुसमा हेर्नुहुन्छ भने पनि जस्तो त्यो गणतन्त्र भए पनि अघोषित राज संस्था जस्तै हो। जस्तो पुटिनको नेतृत्वको अहिलेको रुसी राज्य सत्ता, जस्तो अलेक्जेन्डर दुगिनले जस्तो केही समय लेख्नु भने जस्तो अलेक्जेन्डर दुगिनले अमेरिकामा ट्रम्पले जित्ने बित्तिकै राज संस्था पुनर्स्थापनाको बहस अब अमेरिकामा पनि प्रारम्भ भएको छ भनेर भन्नुभयो। किनभने त्यो संस्कार र संस्कृतिका निमित्त जस्तो तपाईँले त्यो पनि एक प्रकारको नयाँ आधुनिक किसिमको तपाईँको झन् राजतन्त्र, जस्तो सी जिनपिङको मोडल पनि राजतन्त्रको मोडल जस्तै हो, जस्तो किम इल सुङको मोडल पनि राजतन्त्रको मोडल जस्तै हो। सम्भव त लाग्छ अब अमेरिकामा ट्रम्पको पनि यही किसिमले चाहिँ के भन्दा जान सक्छ होइन। त्यसैले अब पुरानो राजतन्त्र अब धेरै जस्तो अमेरिकामा अब अहिलेको शासन व्यवस्था त करिब अब यो दोस्रो विश्वयुद्धभन्दा अगाडि होइन, अगाडि नै त्यहाँ राजतन्त्र के भन्दा अन्त्य भएको अवस्था भयो, सयौँ वर्ष भयो होइन। त्यसले उनीहरूले त्यसलाई पुनर्स्थापना गर्ने के भन्दा चाहिँ अवसर पाएनन्। जस्तो बेलायतले पुनर्स्थापना गर्यो, बेलायतले किन पुनर्स्थापना गर्यो भन्दा कल्चरको लागि, जस्तो स्पेनले किन राख्यो होइन, जस्तो जोर्डनले किन राख्यो, जस्तो साउदीले किन राख्यो होइन, जस्तो तपाईँको गएर चाहिँ यस प्रकारका अहिले पनि त संसारमा 46-47 राष्ट्रहरू राजतन्त्रात्मक मुलुक छन् नि। जस्तो तपाईँको भुटानले किन राख्यो होइन, जस्तो गएर तपाईँले चाहिँ अहिले नै हेर्नुहुन्छ भने जस्तो थाइल्यान्डले किन राख्यो भन्दाखेरि चल्दो रहन्छ समाज होइन। सम्बन्धित देशहरूमा घोषित राजतन्त्र छन् भने जस्तो अहिले जस्तो चिनको, रुसको अथवा उत्तर कोरियाको यसलाई हेर्ने हो भने यो अघोषित रूपमा जस्तो इरानले किन चाहिँ तपाईँको चाहिँ आखिर आयतल्ला खमेनीलाई ल्याउनु पर्यो त सर्वोच्च धर्मगुरुको रूपमा? सोसाइटी त चल्दो रहेनछ नि त। कल्चरल्ली तपाईँको के भन्दा मियोको रूपमा नेतृत्व गर्ने पङ्क्ति नभए त्यो सोसाइटी चल्दो रहन्छ। नेपालको ठिक यही अवस्था हो, किनभने आज गणतन्त्र घोषणा भएको त 18-19 वर्ष भयो, बहुदलीय व्यवस्था घोषणा भएको त तपाईँको 36 वर्ष भयो नि। 36 वर्षमा के दियो? जस्तो चीनमा माओ सेतुङले 1949मा क्रान्ति गरेपछि 27 वर्ष शासन गरेको। यहाँ त बहुदलीय व्यवस्था र डेमोक्रेसी ल्यायो भन्नेहरूले शासन गरेको त 36 वर्ष भयो, देशको अवस्था किन यो अवस्था छ होइन? त्यसले गर्दाखेरि यो अहिलेको जुन अवस्था छ होइन, अहिलेको जुन स्थिति छ होइन, अहिले जुन किसिमले नेपालमा कल्चरको एजेन्डा उठिरहेको छ, जस्तो आफ्नो संस्कृति नभई हुँदो रहेछ भन्ने चाहिँ नि सबैले चाहिँ त्यो मनोभावना उठेको छ र त्यसले के खोजेको छ भन्दा जस्तो मियो खोजेको छ। त्यो मियो के हो त भन्दाखेरि नेपाल एकीकरणको लिगेसी स्वाभाविक रूपमा राजतन्त्र हो। यो एजेन्डा उठिसकेपछि होइन, यो एजेन्डा उठिसकेपछि यो एजेन्डामाथि प्रहार गर्नका निमित्त यस प्रकारका जस्तो कलाकारहरू, यो सुरक्षा पन्त मात्रै प्रयोग भएको होइन, जस्तो राजेश हमाल पनि यसमा प्रयोग भएका छन् होइन, राजेश हमाल प्रयोग भएका छन्, जस्तो अन्जु पन्त तपाईँको जस्तो मदन कृष्ण हरिवंशको खेती त तपाईँहरूले देख्नुभयो होइन, उनीहरूको प्रोजेक्ट उनीहरूका तपाईँको चाहिँ उनीहरूको धन्दा चाहिँ कहाँबाट चल्दो रहेछ भनेपछि जस्तो यो चलाइरहेका छन् होइन। यो यसको सञ्जाल मैले अघि नै भने, यसको सञ्जाल एउटा विशाल सञ्जाल छ होइन, त्यो विशाल सञ्जाल छ। जस्तो मिडियामा त्यही छन् होइन, मिडियामा त्यही जर्ज सोरोसवादी मिडियाहरू छन्, मिडियाहरूले यस्तै पात्रहरूलाई बोक्छ, यस्तै पात्रहरूलाई के भन्दा अगाडि ल्याउँछ। जस्तो नेपालमा तपाईँको जस्तो माओवादी हिंसा चलाएका माओवादी जो भारतमा केन्द्रित रहेर पश्चिमी मिसनमा सीमापार आतङ्कवाद मार्फत नेपालको सत्तामा आएका जस्तो माओवादी कथित माओवादी आतङ्ककारी, उनीहरूको के भन्दा ब्यानर उनीहरूको कम्युनिस्ट भए पनि उनीहरू पनि यो मिसनसँग चाहिँ जोडिएका छन्। जस्तो एमालेको एउटा पङ्क्ति यो मिसनसँग जोडिएको छ। जस्तो काङ्ग्रेसभित्र मैले अघि नै भने विश्वप्रकाशदेखि गगन थापा जो यो युवा भन्नेहरू छन् यो मिसनसँग जोडिएका छन्। जस्तो अहिले नयाँ आएको तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहुन्छ भने यी किसिमका सेलिब्रेटी, यो के भन्दा सेलिब्रेटी प्रोजेक्ट हो। यो सेलिब्रेटी प्रोजेक्ट भनेको के हो भन्दा यो विचारधारात्मक क्षेत्रमा यो सेलिब्रेटी प्रोजेक्ट भनेको कुनै पनि देशको मौलिकता समाप्त गर्नका निमित्त पश्चिमाहरूले पश्चिमा इसाई मिसनरी, पश्चिमा तपाईँको चाहिँ के भन्दा डिप स्टेट मिसनरी र पोलिसी मेकरहरूले तयार गरेको प्रोजेक्ट अन्तर्गत यिनीहरूले काम गर्छन्। जस्तो सुरक्षा पन्तको पनि ठ्याक्कै त्यही हो, जस्तो सुनिल बाबु पन्तले अहिले ल्याएको डकुमेन्ट्रीको पनि ठ्याक्कै त्यही हो होइन, मैले अघि नै भने ठ्याक्कै त्यही हो। जस्तो त्यसमा कसले लगानी लगाएको छ भन्दा जस्तो स्विस युरोपियन युनियनको त्यसमा चाहिँ के भन्दा लगानी छ। उनीहरूले किन लगानी लगाएका छन्? यहाँको सोसाइटीलाई ध्वस्त गर्नका निमित्त। त्यसैले यसलाई प्रमोट गर्नेहरूको हुन्। यसरी बुझ्नु आम नेपाली सोसाइटी, आम नेपाली जनसमुदायले जस्तो सुरक्षा पन्त जस्ता पात्र भनेको नयाँ होइनन्, उनी एउटै पात्र हुन्। जस्तो राजनीतिमा पनि तपाईँको चाहिँ एक किसिमका पात्र। अहिले सबभन्दा बढी राजतन्त्रको उठेको ग्राफप्रति सबभन्दा बढी नेगेटिभ धारणा राख्ने के छन् भन्दा यही मिसनरीसँग जोडिएकाहरू छन्। र यो सुरक्षा पन्त एउटी के भन्दा अहिले फ्रन्टमा आएकी एउटी पात्र हुन्, जो उनले नवयुवराज हृदयेन्द्रलाई उनले कलाकार बन्नका निमित्त उनले के भन्दा एउटा कलाकार बन्ने किसिमले उनले जो टिप्पणी गरिन् र उनी जुन रूपमा उनी विवादमा त्यो आइन्, उनी विवादमा आएको हुनाले यो चर्चा र परिचर्चा रह्यो। तर यो प्रोजेक्ट होइन, यो प्रोजेक्ट सुरक्षा पन्तमा मात्र सीमित त छैन। यो प्रोजेक्ट त के भन्दा राजेश हमालमा यो प्रोजेक्ट छ। यो प्रोजेक्ट तपाईँले हिजो नै हेर्नुभयो। यो प्रोजेक्ट अब हरिवंश आचार्य र मदन कृष्ण जस्ता हरूमा यो प्रोजेक्ट छ होइन। यो प्रोजेक्ट के भन्दा जस्तो आहुति जस्ताहरूमा यो प्रोजेक्ट छ। यो प्रोजेक्ट जस्तो राजेन्द्र महर्जनहरूमा, यो जस्तो मधेस फाउन्डेसन भनेर अर्को छ, जस्तो जहाँ सिकेलाल कृष्ण खनाल, कृष्ण हाथेछु, जो कान्तिपुर मिडिया ग्रुप कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश श्रीवालले चलाएको कान्तिपुर मिडिया ग्रुपले यस खालका प्रोजेक्सनमा रहेकाहरूलाई सबैभन्दा बढी उसले चाहिँ प्राथमिकता दिएर प्रचार प्रसारमा लैजाने गर्छ। यो सुरक्षा पन्तको विषयमा मात्रै होइन, त्यसैले यसलाई लिँदाखेरि यसरी लिनुपर्छ। त्यसैले अब अहिले यिनीहरूलाई सङ्कट के भयो भन्दा जस्तो राजतन्त्रको ग्राफ उठिसकेपछि राजतन्त्रको ग्राफ सँगसँगै नेपालमा कल्चरको ग्राफ उठेको छ। र जब मौलिक धर्म संस्कृतिको कुरा उठ्यो, जब तपाईँको के भन्दा पृथ्वी पथको कुरा उठ्यो होइन, जब एजेन्डाको कुरा उठ्यो, त्यो एजेन्डाले के खोज्छ भन्दा मियो खोज्छ होइन। त्यो एजेन्डाले आफ्नो सेन्टर खोज्छ, आफ्नो केन्द्र खोज्छ र त्यो सेन्टर र केन्द्र के हो भन्दा स्वाभाविक रूपमा एकीकरणको लिगेसी हो, होइन। त्यसले एकीकरणको लिगेसीको ग्राफ उठिसकेपछि उनीहरूमा सबैभन्दा बढी छटपटी चाहिँ उनीहरूमा चाहिँ तपाईँको चाहिँ प्रारम्भ भएको छ। किनभने अब एकीकरणको तपाईँको लिगेसीको त कुनै न कुनै समय त त्यो त पुनरुत्थान त हुन्छ। त्यसकारण उनीहरूले अहिले जस्तो यस प्रकारका कलाकारहरू जस्तो त तपाईँको चाहिँ युवा सेलिब्रेटीको रूपमा आएका, अब यहाँ युवा युवा भन्छन् नि, जस्तो यो एउटा यो पनि उनीहरूले नै ल्याएको, योभन्दा पहिला ल्याइयो, जस्तो पुरानाहरू काम लाग्दैन सबै नयाँ, तर एजेन्डा फेरि केही पनि छैन। जस्तो त्यो युवा भनेर आएकाहरूमा एजेन्डा त केही पनि छैन। जस्तो बालेन शाहसँग के एजेन्डा छ, सुनिता डङ्गोलसँग के एजेन्डा छ, शेरबहादुरसँग चुनाव लड्न गएका सागर ढकालहरूसँग चाहिँ एजेन्डा के छ, एजेन्डा उनीहरूसँग केही पनि छैन। उनीहरू कसरी आयो भने, जस्तो रवि लामेछानेहरूसँग एजेन्डा के छ, केही पनि छैन। उनीहरू कसरी आयो भने पुराना सबै खराब र नयाँ मात्र ठिक भन्ने। यो पनि के हो भन्दा यही सेलिब्रिटी प्रोजेक्ट अन्तर्गत जसरी युक्रेनमा जेलेन्स्कीलाई ल्याइयो, युक्रेनमा जसरी डिप स्टेटले जेलेन्स्कीलाई ल्यायो, त्यही मोडालिटीको हो यो। र सुरक्षा पन्त जस्ता कलाकार पनि त्यही मिसन अन्तर्गतका कलाकारहरू हुन्। किनभने जस्तो सेलिब्रिटीलाई सजिलो हुन्छ, सेलिब्रिटीको कुनै विचार हुँदैन, दृष्टिकोण हुँदैन, त्यसकारण अब उनीहरूको फेरि सेलिब्रिटीहरूको के हुन्छ भन्दा तपाईँको जुन प्रभाव चाहिँ हुन्छ। जस्तो कलाकारहरू त एकदम सामान्य ग्रासरुट, जस्तो अब कलाकारहरूको विषयमा के भन्छ, उनीहरूको सिरियल हेरेका हुन्छन्, उनीहरूको तपाईँको चाहिँ के भन्दा उनीहरूले चलचित्रमा काम गरेका छन् भने त्यो फिल्म हेरेका हुन्छन्, होइन। उनीहरूले जस्तो त्यो एकदम ग्रासरुटको मान्छेले हेर्छ नि त, एकदम अत्यन्त सामान्य तलको मान्छेले चाहिँ के भन्दा चाहिँ हेरेको हुन्छ र त्यसको प्रभाव एकदम ग्रासरुटसम्म। त्यसकारण उनीहरूले के भन्दा यस्ता मान्छे पक्र्छन्। जस्तो चर्चले कसलाई पक्र्यो, गायक गायिकाको रूपमा अन्जु पन्तलाई पक्र्यो, होइन। जस्तो यो जातको प्रश्न चलाउने तपाईँको चाहिँ के भन्दा पश्चिममा प्रोजेक्टले कसलाई पक्र्यो भन्दा अब जस्तो राजेश हमाललाई पक्र्यो, होइन। जस्तो कसलाई पक्र्यो भन्दा विश्वप्रकाश शर्मालाई पक्र्यो, अनि जस्तो उनले पनि अब यो खालको प्रोग्राम ऐना भन्ने प्रोग्राम चाहिँ उनले चलाए, विश्वप्रकाश शर्माले कसलाई पक्र्यो। जस्तो मार्टिन चौधरी जस्ताले कसलाई पक्र्यो भन्दा गगन थापा जस्ता र भेषबहादुर थापाकी छोरी मन्जुश्री थापा जस्तालाई पक्रे। जस्तो जर्ज सोरोसहरूले कसलाई पक्रे भन्दा कनकमणि दीक्षितहरूलाई जस्तालाई पक्रे, किनभने एकाडेमी होइन, जस्तो त्यस्तालाई पक्रे। जस्तो पश्चिमा एनजिओहरूले कस्ता, जस्तो सुदीप पाठक जस्ताहरूलाई पक्रे, होइन। जस्तो कृष्ण पहाडी जस्तालाई पक्रे। जस्तो उनका बाउ पञ्चायतमा अञ्चल सदस्य के थिए, सम्भवतः उनको तपाईँको के भन्दा दोहोरो चरित्रको कारण पञ्चायतमा अञ्चलाधीश बन्ने भन्दा भन्दै उनलाई चाहिँ अञ्चलाधीश पञ्चायतमा दिएन। उन पुनर्वासमा काम गरेका व्यक्ति हुन् कृष्ण पहाडीको बाउ, यो बुझिराख्नुहोस्। अब उनलाई तपाईँको चाहिँ पश्चिमाहरूले कहाँ ल्याइदियो भन्दा मानवाधिकारको नाममा ल्याइदिए, प्रोजेक्टको नाममा, यही सुरक्षा पन्तहरूलाई जस्तै, होइन। जस्तो दरबारमै पालिएको हुर्केको मान्छेलाई दरबारको विरुद्ध प्रयोग गरिदिए। जस्तो उनको बाउ के थिए भन्दा पुनर्वासमा काम गरेको अञ्चल सदस्य थिए पञ्चायतमै, ठ्याक्कै के भन्दा दरबारको विरुद्ध तपाईँको चाहिँ प्रयोग गरिदिए। जस्तो एकजना हुनुहुन्छ पुष्पलाल अध्ययन समाजको महासचिव राजेन्द्र सापकोटा, उहाँ आफूलाई मैले नै बौद्ध ल्याएँ भन्नुहुन्छ, यो बाह्रमध्ये पनि मैले नै ल्यान्ड गराएको छु भन्नु त मेरो त मित्र पनि हुनुहुन्छ, तर राष्ट्रको प्रश्नमा सम्झौता हुँदैन। अहिले हेर्दा उहाँ जस्तो उहाँले काम गर्नुभयो 46 सालको जस्तो आन्दोलनका क्रममा उहाँको सम्भवतः मलाई लाग्छ भारतको सरकारी टेलिभिजन दूरदर्शनदेखि लिएर धेरैले उहाँको अन्तर्वार्ता पनि लिए। जस्तो उहाँको बुवा पनि पञ्चायतको अञ्चल सदस्य हो, होइन। उहाँ सबभन्दा बढी राजतन्त्र विरोधी। अहिले तपाईँलाई हेर्नुहुन्छ भने यो मैले किन भन्दाखेरि अब यो तपाईँको सार्वजनिक गर्नैपर्छ, होइन। जस्तो यस खालका पात्रहरू, होइन, जो जसले जो महेन्द्र मोडालिटीको पञ्चायतभित्र जो जसले काम गरेका थिए पश्चिमाहरूले तिनीहरूलाई ठ्याक्क पक्रे। जस्तो कृष्ण पहाडीको बाबु पञ्चायतमा काम गरेका थिए ठ्याक्क पक्रिए, जस्तो राजेन्द्र सापकोटाजीको बुवा पञ्चायतमा काम गरेको ठ्याक्क पक्रियो उनीहरूले, होइन। जस्तो उहाँ बौद्धले मैले ल्याएँ भन्नुहुन्छ, अब त्यो किन भन्दाखेरि त्यही शक्ति केन्द्रले चाहिँ ल्याएको, त्यो शक्ति केन्द्रको विचारसँग उहाँ के भन्दा जोडिनु भयो, होइन। अरू अरू कुरा नभनौँ, वैचारिक रूपमा जोडिनु भयो भनौँ। जस्तो तपाईँको केशरजङ रायमाझी राज परिषदको सभापति, उहाँले त दरबार हत्याकाण्डको समयमा उहाँले इन्डियन र अमेरिकनहरूले पहिलो राष्ट्रपतिको प्रस्ताव पनि अस्वीकार गर्नुभयो, पछि राजाले प्रधानमन्त्री दिँदा पनि अस्वीकार गरेको व्यक्ति हो। त्यो केशरजङ रायमाझीको भान्जा नजिकको तपाईँको के भन्दा नातेदार तपाईँको कसलाई प्रयोग गरिदिए भन्दा राजेश हमाललाई प्रयोग गरिदिए। त्यति मात्र होइन, तपाईँको जस्तो रायमाझी आयोग भन्ने बनायो नि 62-63 पछि जब संसद पुनर्स्थापना भएपछि त्यो कृष्णजङ रायमाझी पनि केशरजङ रायमाझीको भतिजोलाई प्रयोग गरिदियो सिआइएले, होइन। जस्तो यतातिर आएर तपाईँले हेर्नुहुन्छ भने जस्तो नागरिक समाजका नाममा देवेन्द्रराज पाण्डेहरू आए, मृगेन्द्र राज पाण्डे राजा वीरेन्द्रको सबैभन्दा विश्वासिलो डाक्टर, मृगेन्द्र राज पाण्डेको भाइलाई सिआइएले प्रयोग गरिदियो, होइन। जस्तो स्टालिनको छोरीलाई यसै गरी प्रयोग गरेको थियो, तपाईँहरूलाई कति याद छ, स्टालिनको छोरीलाई सिआइएले प्रयोग गरेको थियो, किनभने स्टालिन सबैभन्दा बढी अमेरिकनहरूसँग लड्नुभयो रुसको रक्षाका निमित्त, स्टालिनको छोरीलाई सिआइएले प्रयोग गरेको थियो, होइन। त्यस्तै यसरी प्रयोग भए, है, यसरी के भन्दा जस्तो प्रयोग भए, जस्तो भेषबहादुर थापा राजा महेन्द्रले ल्याउनु, भेषबहादुर थापाको छोरी मञ्जुश्री थापालाई प्रयोग गरिदियो, होइन, सिआइएले प्रयोग गरिदियो। र यस किसिमले नेपालमा यो प्रोजेक्ट एउटा योजनाबद्ध रूपमा नेपाल एकीकरणको जगको उठान भइसकेपछि सिआइएले के भन्दा यस खालका, जस्तो मैले यो सुरक्षा पन्तको प्रसङ्गसँगै जस्तो यो विस्तृत अब तपाईँलाई चाहिँ यो फेरस्ते किन ल्याएको भन्दा यसको सञ्जाल एउटा क्षेत्रमा मात्रै छैन। अहिले हृदयेन्द्रलाई कलाकार बन्न आह्वान गरेको हुनाले यो प्रक्रियाबाट यो विषयवस्तु अगाडि आयो, तर यो विषय यतिमा मात्रै सीमित छैन, यसको एउटा विशाल सञ्जाल छ र यो के भन्दा नेपाल विरोधी हो, नेपाल एकीकरणका जगका विरोधी हुन् र यी के हुन् भन्दा फन्डिङहरू हुन्। र आम जनसमुदायले यस प्रकारका सुरक्षा पन्त जस्ता कलाकार, विश्वप्रकाश जस्ता युवा नेता भन्नेहरू, तपाईँको के भन्दा राजेश हमाल जस्ता नायकहरू, कनकमणि दीक्षित जस्ता यहाँका बुद्धिजीवीहरू, सुबोध प्याकुरेलहरू जस्ता आफूलाई के भन्दा चाहिँ अधिकारवादी भन्नेहरू, होइन, अथवा सुदीप पाठकहरू जस्ता अथवा कृष्ण पहाडी जस्ता व्यक्तिहरूलाई तपाईँहरूले बुझ्दाखेरि यो कोणबाट बुझ्नु जरुरी छ। उनीहरूलाई यो प्रोजेक्टको कोण, नेपाल विरोधी तपाईँको उनीहरूलाई कसरी बुझ्नु जरुरी छ भने जसरी युक्रेनमा जेलेन्स्की मोडल के भन्दा स्थापित गर्नका निमित्त जे जसरी त्यो मोडालिटीका निमित्त प्रयोग गरिएको थियो, त्यही मोडालिटीको रूपमा यिनीहरूलाई प्रयोग गरिएको छ। यो रूपबाट आम जनसमुदायले बुझ्नु जरुरी छ। धन्यवाद।